धन्यवाद। हो, यत्तिको बुन्नु चाहिँ हुनु पर्यो है, मलाई चाहिँ यत्तिको चाहिँ हुनु पर्यो।
यो दोकानमा सबैजना आइदिनु होला आलु प्याज किन्न, स्टल नम्बर 17।
हाम्रो साउनीहरू त
युट्युब च्यानलको नाम भन्नु त हो के गरे?
हजुर,
युट्युब च्यानलको नाम भन्नु त आइसन के?
म टिकटकमा बनाउँछु के, टिकटक बनाउँछु के म।
अनि टिकटकै नाम भन्नु न, हाम्रो फलोवर्स बढ्छ।
त्यो गाडीमा चाहिँ हेरौँ न, गाडीमा चाहिँ आमा। दर्शकहरू welcome छ मेरो भ्लगमा। र आज चाहिँ फेरि म भ्लग लिएर सुरु भएँ। आज चाहिँ कहाँबाट आउँदा चोकबाट सुरु भएँ, चोक चोक। आज चाहिँ म लेटाङ बजारमा छु अनि आज चाहिँ लेटाङ बजारको भ्लग आउनेछ। र यहाँको चाहिँ एकदमै यहाँको भाइहरू चाहिँ एकदमै बबालै छ क्या, सफाहरू पक्का घरहरू हेर्न सक्नुहुनेछ। यता भयो जुत्ता सिलाउने भयो, यहाँ खुकुरी कच्चे पसल हेर्न सक्नुहुन्छ। यता सागसब्जी भयो, यो चाहिँ बाटोमा केही बजार भनौँ न। आज र हटिया घुम्दा हुँदा यहाँ सोल्टी घुम्दै चाहिँ फेरि पुल घुम्ने निर्णय गरेर अनि एकदमै लामो पुलको यात्रामा भइसक्यो त। आज
के ठाउँ छ सोल्टी अस्ति
खोइ ठाउँ चाहिँ के हो सोल्टी थाहा छैन यार। पुल चाहिँ तर यति लामो छ कि, यति लामो छ कि यो कुन ठाउँको पुल हो कमेन्ट गर्नु होला। त्यहाँ चाहिँ भ्रमण रहेछ, पिकनिकको कार्यक्रम पनि रहेछ। हामीलाई पनि बोलाइ मासु भात खानु जानुहुन्थ्यो, बोलाउँदैनन् होला भन्ने लागिरहेछ।
बोलाएन
यो पुल त सानो लामो छ नि त सोल्टी यार।
निराश छु।
खान्ते पिन्ते पनि भएर छ नि यहाँ त टन्नै जस्तो लाग्छ।
विश्वास यार कसले के सोचेको भन्छ कुरा गर्थेँ नि।
हजुर, ए हुनु सर, ए हो सोल्टी गिटार हुन्छ।
अब पहिला हप्ता त्यो ठाउँ ठाउँ जाँदा रहेछ नि।
तर खोला चाहिँ फेरि सुक्खा के, पानी छैन भयो यार। अनि हेरौँ न, यत्रो लामो पुल छ तर खोला चाहिँ एउटै पनि छैन यहाँ। फेरि आमा जो नि खिच्यो यहाँ। अब सोल्टीसँग त्यहाँ खानापिना हुँदैछ, पक्कै त्यहाँ बोलाउँदैन होला होइन। अब के गर्नु, अब जानु नि मिलेन। तर पुल चाहिँ एकदमै बबाल लामो छ, खतरा लामो छ कि। तर खोला चाहिँ सुक्खा भन्दा पनि अलिअलि चाहिँ रहेछ, पानी चाहिँ अलिअलि चाहिँ रहेछ। तर यो पानी कता बग्छ हो, यता हो कि यता हो? कस्तो यताबाट यता आउनु पर्ने, यताबाट चाहिँ यता आउने रे। यता त लट्ठा पनि छुइँदो रहेछ क्या, खतरा छ ल। को कोले चिन्नुहुन्छ यसलाई पनि कमेन्ट गर्नु है त। फेरि म टिकटकमा हाल्छु र स्टोरीमा हाल्छु। यो पुललाई र यो ठाउँको नाम चाहिँ कसैले चिन्नु भएको छैन, यो खोलाको नाम, सुक्खा खोला नाम चाहिँ कमेन्ट गर्नु।
चिसाङ खोला हजुर, चिसा खोला
हजुर, चिसामा चाहिँ चटक्क परेर स्कुटर नि गुटुङटुङ आउँदैछ, स्कुटर नि तर्ने रहेछ। जाने दिदीले त मलाई गाह्रो खालको पुलको भिजिटमा आउँदा झन् ज्यानबाट भयो। ल यहाँ पनि बसिरहेको छ। अब चाहिँ थोरै छ है, वारपार चाहिँ धेरै लामो नै रहेछ। यहाँ मारिहाल्यो हो नि स्कुटरवालाले। यस्तो अग्लो छ कि अग्लोमा अग्लो। लु सकेछ। पल्लो छेउ पल्लो छेउ कहाँ देख्ने, देख्दैन नि यहाँ, टाउको मात्रै देख्ने रहेछ पर पर।
देख्दैन रहेछ।
अनि के त बजारमा आइपुग्यौँ अझ हटियामा। यहाँ कालिफ्लावर छ, ए कालिफ्लावर त हो त, कालिफ्लावर। अनि यता टमाटर पनि देख्नुहुन्छ। सिस्टर टमाटर कहाँबाट ल्याउनु भएको? ला साह्रै लजाउनु हुँदो रहेछ हाम्रो साउनीहरू त।
युट्युब च्यानलको नाम भन्नु त हो के गरे?
हजुर,
युट्युब च्यानलको नाम भन्नु त आइसन के?
म टिकटकमा बनाउँछु के, टिकटक बनाउँछु के म।
अनि टिकटकै नाम भन्नु न, हाम्रो फलोवर्स बढ्छ।
अनि कहाँ लजाउने हो त अनि, म त सुरु के आज स्टार्टिङ।
भन्नु न के नाम चाहिँ?
हजुर सुरु
सुरु गर्दै
भरेको युट्युब च्यानल छैन र टिकटक आइडी छ।
तपाईँले अवश्य भेट्नुहुनेछ मलाई, म भनिनँ हो। ए प्याज चाहिँ कहाँबाट?
सबैजनाले यो युट्युब च्यानललाई फलो गरिदिनु होला।
धन्यवाद। हो यत्तिको बुन्नु चाहिँ हुनु पर्यो है, मलाई चाहिँ यत्तिको चाहिँ हुनु पर्यो।
यो दोकानमा सबैजना आइदिनु होला आलु प्याज किन्न, स्टल नम्बर 17।
ओके thank you. उहाँले भनिहाल्नु भयो जति मेरो अब सब्सक्राइबरहरू हुनुहुन्छ यो बुनुङमा चाहिँ आएर एकदमै सस्तोमा किन्नु पाउनुहुनेछ प्याज, एकदम डिस्काउन्टको साथमा है त। त्यो पनि
यो भिडियो हेरेर आउनुभयो भने सबैले भन्नु होला डिस्काउन्ट।
हो 10 रुपियाँ भने धेरै ठुलो नि फेरि। अब ल ल ए हस् हस्। यहाँ छ यो चाहिँ लेटाङको भेजिटेबल डिपार्टमेन्ट, भेजिटेबल पट्टिको छ यहाँ। होइन यहाँ लेमन काउली फ्लावर पनि देख्न सक्नुहुनेछ होइन। अनि काउली बन्दा बुढा काउली यहाँ प्रशस्त छ। त्यहाँ ट्र्याक्टर गाडीको गाडी आइरहेको छ यहाँबाट। र यो त सबै खिचेर त सकिँदैन, यहाँ एकैताल पनि देखाउनु पर्ने भयो।
एकैताल देखेको सोल्टी के भएर
हजुर यहाँबाट यतापट्टि पनि छ, यहाँ मसला भयो, तेल भयो, साबुन भयो। लगभग लगभग यो दुईवटा लाइन चाहिँ यस्तैको मात्र रहेछ। हेर्नु होला है त अब। हजुर सित्रा, नयाँ नयाँ सित्रा यो कहाँबाट आएको दिदी यो सित्रा? होइन हजुर दिदी, सित्रा त म धेरै टाढो पुग्नुपर्ने छ। अनि मैले त्यत्रो
कसरी बेचिन्छ
केजी लिनु नि, केजी लाने सस्तो पौवाको 200 छ, माया छ, लोकल छ यो, लोकल।
पाउवा कसरी हो?
लिनु यो राम्रो ठुलो छ यो।
पौवा भन्ने सिस्टम, कपडा पसल आयो। यतापट्टि हतियार कुन्जो कचुलो बनाउने,
आमा।
उखुको जुस बनाउने कुलो कुलो आउँछ। कसरी छ दाइ हजुर? हजुर 50 रुपियाँ गिलास। ल खाइदिउँ न दाइ। यो कुन चाहिँ उखु हो दाइ? गौडा उखु? गौडा उखु चाहिँ भित्रबाट थोरै बाहिर निस्केँ। यतापट्टि चाहिँ यहाँ विभिन्न प्रकारको मासुहरू काट्दो रहेछ, यता गोठ खाँदो रहेछ। र यता पनि छ, यहाँ चुराहरू छ भयो। यहाँनिर चाहिँ धेरै नै यहाँको बजार भर्नु आउनेलाई यहाँ सुविस्ता नै रहेछ। यहाँ टोइलेटहरू सबैको व्यवस्था गरेको रहेछ। र अब भेट्दै होला, अब एकैछिनपछि भेट्नेछौँ हामी फेरि पनि। निकालेर खाजाहरू खाइसक्यो, प्लेट छान्दै लास्टमा स्पेसल
प्लिज यहाँ नखाउँ त।
नखुवाउ मात्रै हो। मिलन चोकलाई पनि बाई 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 बाई। मिलन त्यो गाडीमा चाहिँ हेरौँ न, गाडीमा चाहिँ आमा कत्रो हाल्यो क्या मान्छे त्यहाँ हेर्नु त। यो त ट्राफिक दाइलाई भन्नै पर्छ क्या। मिलन चोकको गोचखान। अब मिलन चोकबाट हामी छिरेँ। खतरा भ्लग लिएर आउँछु भनेको आउँदैछ। र म चाहिँ अहिले चाहिँ घर नै आइसकेँ। र बजारमा चाहिँ भिडियो इन गर्नु पाएन, एकदमै क्राउड थियो, एकदमै मान्छेहरू थिएन, त्यही भएर म चाहिँ घरमा आएर भिडियो इन गर्दैछु। गाइज कस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्टमा, कस्तो भिडियो बनाउनु ठिक हुन्छ त्यति भिडियो बनाउनु चाहिँ जाने छैन, त्यही पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you, love you all.